आगामी फागुन 21 को निर्वाचन नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 को माहौल अझै गरमाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता बालेन्द्र शाहको प्रमुख प्रतिस्पर्धा रहने यस क्षेत्रलाई धेरैले चासोको रूपमा हेरिरहँदा अहिले दुवै पक्षबीच मतदाताको मन जित्ने होडबाजी चलिरहेको छ। कुनै पनि प्रतिस्पर्धामा नडगमाउने केपी शर्मा ओली यसपटक भने आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्न लागि परेका छन्। यस क्रममा ओलीले विगतका जस्तै मतदाता आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेका छन्।
दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउनुपर्छ।
बालेन शाह पनि मनोनयन यता पटक पटक झापा पुगिसकेका छन्। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा स्पष्ट पार्ने कोसिसमा देखिएका छन्।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या। त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या। त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या। अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा।
पछिल्लो पटक झापा पुगेर बालेन अहिले मध्य प्रदेशतर्फ फर्किएका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली भने अझै केही दिन निर्वाचन क्षेत्रमै रहने जनाइएको छ। यो आधारले पनि ओली आउँदो निर्वाचन सहज नहुने ठम्याइमा रहेको बुझ्न सकिन्छ। बालेनको चुनौतीले ओलीमा हार्न सक्ने तरासले डेरा जमाएको स्पष्ट देखिन्छ। पछिल्लो समय मतदातामा आएको चेतना र मत परिवर्तनकै कारण 6 पटक संसदीय निर्वाचन जितेका र पटक पटक प्रधानमन्त्री भइसकेका ओली अहिले कार्यकर्ताहरूबाटै प्रश्नले घेरिरहेका छन्। एमाले नेता र मतदाताबीच नोकझोक। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओली मतदाताको प्रश्नबाटै र्याखर्याख्ती भएको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ, जहाँ एक मतदाताले 3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासी समस्याको हल गर्न नसकेको भनेर प्रश्न गरेका छन्। यसपछि एमालेका नेता र मतदाताबीच नोकझोककै स्थिति बनेको दृश्यमा स्पष्ट देखिन सकिन्छ। ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै प्रश्न गर्छन्, तीन तीन पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब पनि सक्नुहुन्छ? ओलीले जवाब दिँदै भनेका छन्, सुरु भएको छ कि छैन? त्यसपछि मतदाताले प्रतिजवाब फर्काउँछन्, सुरु भएर हुन्छ, नक्सा पाउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि बैङ्कमा राखेर खुसीले खान पाउनु पर्यो। ओलीले थप प्रक्रिया भइरहेको भन्दै अब केही समय पर्खन आग्रह गर्छन्। तर फेरि मतदाताले ओलीमाथि प्रतिजवाब फर्काउँदै भन्छन्, तपाईँ तीन तीन पटक प्रधानमन्त्री भइन्जेल पर्ख्यौँ, अझ कति पर्खने? मतदाताको यो सवाल जवाफले ओलीलाई नै असहज परेको स्पष्ट देखिन्छ।
सुरु भएको छ कि छैन?
सुरु भएर हुँदैन नि त, सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, पैसा हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
केही पनि खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याएको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनबाट बनाउने हुनुभयो, हामी पर्खे परेको छौँ नि त। कति पर्खिनु अब यहाँ, हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
तपाईँलाई चाहियो धनी पूर्जा होइन? हो, त्यो आउँदैछ।
यसपछि एमालेका एक नेताले को कसलाई धनी पूर्जा र नक्सा चाहियो, म कहाँ आउने भन्दै मतदातामाथि हप्की दप्की गरेको स्पष्ट देखिन्छ।
तिमीहरू यहाँ आयोगको नक्सा चाहियो भने यहाँ आइज। म कहाँ आउने, म कहाँ आउने? कसलाई नक्सा चाहियो धनकुटा आऊ, 4 र 5 मा आउने।
जो मतदातामाथि हप्की दप्की गर्ने व्यक्ति एमालेका स्थानीय नेता तथा गौरदह नगरपालिका वडा नम्बर 4 का वडा सदस्य भएको पाइएको छ। झापामा मात्रै होइन, सुकुम्बासी समस्या मुलुकभरिको समस्या हो। सुकुम्बासीको समस्यालाई ओलीका प्रमुख प्रतिस्पर्धी बालेन शाहले पनि चुनावी एजेन्डा बनाएका छन्। नेताहरूले विगतका निर्वाचनमा पनि सुकुम्बासीलाई सधैँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दै आएका छन्। तर अहिलेको निर्वाचन जितेपछि सुकुम्बासी समस्याको यथोचित हल गर्न उनीहरू गम्भीर नबनेको आरोप लागिरहेको छ। जग्गाको असन्तुलित वितरण तथा सुकुम्बासी पहिचानमा दलीय प्रभाव रहँदा अझैसम्म वास्तविक सुकुम्बासीहरूले न्याय पाउन सकेका छैनन्। यसपटक झापा क्षेत्र नम्बर 5 का मतदाताहरू यस्तै विषयहरू उठाएर पुराना दल र प्रतिनिधिहरूलाई अविश्वास प्रकट गरिरहेका छन्। यसैमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि यही घानमा पर्ने खतरा बढेको छ।